सम्पूर्ण भूपुहरुलाई नमस्कार। मैले पहिला पनि एउटा भिडियो बनाएको थिएँ जो भारतीय गोरखा भूपु सम्मान प्याकेजको बारेमा, जसको पनि जो नेपाल एसबिआई ब्याङ्कमा एकाउन्ट छ उहाँहरूको लागि एउटा भारतीय गोरखा भूपु सम्मान प्याकेज है, भारतीय गोरखा भूपु सम्मान प्याकेज सुरु भएको छ भनेर मैले पहिला पनि हजुरहरूलाई बताइसकेको थिएँ। तर अहिले अब यो एकदम जरुरी खबर तपाईहरुलाई यो छ कि तपाईले ढिलो नगरेर आफ्नो आफ्नो ब्याङ्कमा गएर तपाईहरुले छिटोभन्दा छिटो त्यो आफ्नो अब जो त्यो इन्सुरेन्स छ त्यसलाई एक्टिभ गराउनु होला। त्यसको लागि हजुरको जो उमेरको हद छ 75 वर्ष अगर काटेको हुनुहुन्छ भने नजानु होला। फेरि पनि सुन्नु होला, 75 वर्ष काटेको छ भने नजानु होला। 75 वर्षभन्दा मुनिको हुनुहुन्छ भने त्यो सबै भूपुर गएर त्यो नेपाल एसबिआई ब्याङ्कमा गएर आफ्नो जो इन्सुरेन्स कभरलाई एक्टिभ गर्नु होला है। त्यो एक्टिभ गर्नुको लागि जो कागजात डकुमेन्टहरू के के चाहिन्छ भन्ने पनि म सरसरी बताइदिन्छु। यो भिडियो धेरै मैले लामो गरिरहेको छैन। पासपोर्ट साइजको फोटो एउटा लिएर जानुहोला, नागरिकताको कपी एउटा लिएर जानुहोला, राष्ट्रिय परिचय पत्रको कपी एउटा लिएर जानुहोला र भूपुको उमेर 75 वर्ष ननागेको हुनुपर्छ है। तपाईँको जो आफ्नो डेट अफ बर्थ हेर्नुहोला, 75 वर्ष ननागेको हुनुपर्छ। सबै जति पनि पेन्सनर हुनुहुन्छ आफ्नो आफ्नो पेन्सन लिने ब्याङ्कमा यो सबै डकुमेन्ट लिएर जानुहोला र त्यो बिमा फर्म छ, त्यो इन्सुरेन्सको जो फर्मको फाइदा लिनुहोला है। र भरेपछि तपाईँले भरेपछि जो इन्सुरेन्स भरेपछि ल मैले इन्सुरेन्स भरेँ है भनेर नजिकको तपाईँको डिस्ट्रिक्ट सोल्जर बोर्डमा गएर तपाईँले फेरि जानकारी दिनुहोला, आफ्नो जो टिएस नम्बर र आफ्नो नाम टिपाउनु होला, ताकि तपाईँको रेकर्ड फेरि हजुरको डिस्ट्रिक्ट सोल्जर बोर्डले फेरि जो काठमाडौँमा रेकर्डको लागि पठाइदिन्छ है। तपाईँहरू को कोले फेरि बिमा गर्नुभएको छ, को कोले गर्नुभएको छैन, मैले पनि गरेको छैन, म पनि गर्न जाने हो। र सबैले जो पनि 75 वर्षभन्दा मुनिको छ त्यो सबै जानु होला। त्यो पहिले मैले डिटेलमा यसको भिडियो बनाइसकेको छु। 5 लाखसम्मको इन्सुरेन्स छ, कभर छ है। 50,000 सम्मको तपाईँलाई जो एम्बुलेन्सको खर्च बेहोरिरहेको छ, 5 लाखसम्मको एयर एम्बुलेन्सको सुविधा छ, मिनिमम ब्यालेन्स 5,000 राख्नुपर्ने छ तपाईँको खातामा। त्यो सबै तपाईँलाई त्यही ब्याङ्कले के के तपाईँले सुविधा पाउनुहुन्छ, तपाईँको ब्याङ्कको मेन्टेनेन्सको लागि कति जो एकाउन्टमा राख्नुपर्ने हो, यो सबै बताउने छ। र तपाईँलाई के के सुविधा छ, तपाईँको जो डेबिट कार्ड 0% है, केही चार्ज नलाग्ने, दुर्घटना बिमाको बारेमा हैन, मृत्यु अगर बाइदवे भयो भने कसरी तपाईँको 5 लाख रुपियाँ कसरी पाउँछ, तपाईँले कसरी क्लेम गर्ने हो हैन, अगर एम्बुलेन्सको लागि कसरी तपाईँले कन्ट्याक्ट गर्ने, एम्बुलेन्स बिमार भएर इमर्जेन्सी तपाईँलाई एम्बुलेन्समा लानु पऱ्यो भने तपाईँले कसरी कन्ट्याक्ट गर्ने हो, air ambulance by the hire गर्नु पऱ्यो भने तपाईँले कसलाई कन्ट्याक्ट गर्ने हो, कसरी त्यो 5 लाख रुपियाँ कसरी क्लेम गर्ने हो है, यो सबै तपाईँलाई बताइदिन्छ हैन। अनि तपाईँको लकर फेसिलिटीहरू छ, लकर फेसिलिटी तपाईँले सुन गहना चाँदीहरू तपाईँले ब्याङ्कमा राख्दाखेरि कति सुविधाहरू पाउँछ, लोन तपाईँले ल्याउनु भयो भने अगर पेन्सन लोन ल्याउनु भयो भने तपाईँलाई कति छुट छ, के छ, यो सबै डल्लै भिडियो मैले पहिला बताइसकेको छु। आजको लागि सबैको लागि अत्यन्तै जरुरी खबर यो छ कि छिटोभन्दा छिटो सबै भूपुहरु आफ्नो आफ्नो नजदिकको जहाँ पेन्सन लिनुहुन्छ त्यो ब्याङ्कमा गएर तपाईँहरूले एउटा फर्म भर्ने हो, फर्म भरेर आफ्नो इन्सुरेन्सलाई एक्टिभ गर्नुहोला छिटोभन्दा छिटो है। त्यो मान्छे त्यो भूपु 75 वर्ष ननागेको हुनुपर्छ है। अगर तपाईँले जुन दिन गएर तपाईँले त्यो जो फर्म भर्ने हो तब तपाईँको 75 वर्ष तपाईँ नपुगेको हुनुपर्छ, त्यो मान्छे मात्रै जानु होला। अगर तपाईँ 75 पुगिसक्नुभयो, 76, 77, 78, 80 वर्ष हुनुभयो, फेरि तपाईँको लागि इन्सुरेन्सको कभर छैन, तपाईँ जो एज लिमिटभन्दा बाहिर हुनुहुन्छ है इन्सुरेन्सको लागि। त्यही भएर सबै भूपुलाई सेयर गरिदिनुहोस्। यो सबै गाउँ डाँडा पाखा जति पनि जहाँ जहाँ पनि भूपु बस्नुभएको छ सबैलाई सेयर गरिदिनुहोस् र छिटोभन्दा छिटो सबैले आफ्नो एक कपी फोटो, एक कपी नागरिकताको कपी, नागरिकताको एक कपी, आफ्नो जो नेसनल आइडी कार्डको एक कपी यो लिएर सबै ब्याङ्कमा जानुहोस् है। ब्याङ्कमा गएर छिटोभन्दा छिटो यो इन्सुरेन्सको फर्म भरेर यसलाई एक्टिभ गराउनु होला। यो सबैलाई बताइदिनुहोस्, कुना कुना तपाईँको रिलेटिभ, तपाईँको गाउँ, तपाईँको छर छिमेक जति पनि भूपु हुनुहुन्छ यो सबैलाई बताइदिनु होला। ओके, सबैलाई जय हिन्द, जय नेपाल।